संयुक्त सरकार नै जनताको म्यान्डेट। संविधान सभाको निर्वाचनपछि समानुपातिकमा आफ्ना दलका सभासद चुन्न नै प्रमुख राजनैतिक दलहरूलाई निकै कठिन भइरहेको थियो। समानुपातिकमा एमालेकी चर्चित युवा नेत्री रामकुमारी झाँक्रीलाई सभासद नबनाएर एउटा व्यापारी समुदायकी साधारण गृहिणीलाई सभासदको सिफारिस गरेर दलभित्रका युवाहरूको मात्र होइन, सर्वसाधारण नेपालीलाई पनि एमाले छक्क पारेको छ। उसले दलभित्र रगत पसिना बगाउने इमान्दार कार्यकर्ता भन्दा व्यापारी वर्गलाई खुसी पार्न लागेको देखियो। नेपाली काङ्ग्रेसले अझ योभन्दा एक कदम अघि बढेर व्यापारीलाई प्राथमिकतामा राखी सभासद बनायो भने अचम्म नमाने हुन्छ। अझै पनि नेताहरू पैसाको खेलमा लागिराखे भने नेपाली जनताको लागि झनै कठिन दिन आउने अवस्था देखिँदैछ। जनताको म्यान्डेटले सजिलै ग्रहण गर्ने हो भने दुई प्रमुख दल नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकारमा आउन इच्छुक अन्य दलहरूलाई पनि साथमा लिएर जतिसक्दो छिटो सरकारको गठन गर्नु नै दलहरूको पहिलो कर्तव्य हो। नेकपा माओवादीलाई पनि सरकारमा राख्न कोसिस गर्नुपर्छ। त्यसपछि सबै दल मिलेर माओवादी वैद्य समूहलाई पनि भरसक सरकारमा ल्याउने नभए पनि संविधान सभामा पनि ल्याउन आवश्यक छ। काङ्ग्रेस र एमालेको संयुक्त प्रयासबिना संविधान लेखन लगायतका कार्यहरू पुरा हुन कठिन मात्र होइन, एमाले विपक्षमा बसे सानोतिनो कुरामा पनि विवाद बढेर जनताको चाहना अनुसारको संविधान नबन्न सक्छ। माओवादीले काङ्ग्रेसको सरकारमा बाहिर बसेर समर्थन गर्ने कुरा आएको थियो। त्यस्तै गरेर एमाले बाहेकका दलहरूको सहयोगमा काङ्ग्रेसले सरकार बनाउन सक्ने भनी पत्र पत्रिकामा आइरहेका थिए। यो काङ्ग्रेसले सत्ताको बाँडफाँडमा एमालेलाई घुर्क्याएको मात्र हो पनि उचित होइन। यसले विवाद बढाएर टकराव उत्पन्न हुन सक्छ। हुन त काङ्ग्रेसलाई सत्ता पच्दैन भनिन्छ। जब जब काङ्ग्रेस सत्तामा जान्छ त्यसपछि उसको विवेकले काम गर्न छोड्छ। यदि संविधान बनाउने श्रेय काङ्ग्रेसले एक्लै लिन चाहेको हो भने त्यसै पनि उसको नेतृत्वमा सरकार बनेपछि उसको नाम इतिहासमा लेखिनु स्वाभाविक हुन्छ। तर उसले एक्लै सरकार बनाउन र संविधान बनाउन भने असम्भव नै छ। अहिले सबभन्दा ठूलो समस्या भनेको विदेशी हस्तक्षेप नै हो, जसको कारणले दलहरू मिलेर जान खोजे पनि विदेशीको प्रत्यक्ष अप्रत्यक्ष दबावले हुन सकिरहेको छैन। विदेशी दबाव हटाउन पनि यी दुई दल एक भएर मात्रै रोक्न सक्छन्। यसका लागि कडाइका साथ नीति निर्देशन लागू गर्दै विदेशीलाई पनि शालीनताका साथ हामीलाई काम गर्न दिनुहोस्, आवश्यक परेमा आर्थिक सहयोग मागौँला, तर अब हामीलाई राजनीतिक सहयोग आवश्यक छैन र दिनु पनि पर्दैन भन्न सक्नुपर्छ। सरकार बनाउँदै प्रमुख दुई दल काङ्ग्रेस र एमाले अरू दलको पनि सुझाव लिएर परराष्ट्र, आर्थिक, शैक्षिक, गृह, रक्षा लगायतका ठोस नीतिहरू बनाई अघि बढ्न सक्छन्। यदि काङ्ग्रेसले एमाले बाहेक यी सबै कार्य गर्न सक्छु भन्ने अहम लिएर अघि बढेमा त्यो जनताको म्यान्डेट विरुद्ध मात्र होइन, सङ्क्रमणकाल लम्बिन सक्ने मात्रै होइन, माओवादीले पुनः एकल जातीय सङ्घीयताको बखेडा निकाल्दै काङ्ग्रेसलाई दिएको समर्थन फिर्ता लिन सक्छ। अहिलेसम्म उसको बोली र व्यवहारले संसदीय व्यवस्थालाई सहयोग पुग्ने काम कहिले गरेको छैन। काङ्ग्रेसले विचार र विवेक पुर्याएर एमालेका इमान्दार मन्त्रीहरूको साथ लिएर जनताको चाहना अनुसार समयमा संविधान बनाउन सहयोग पुर्याउँदै देशमा सुशासन दिनुपर्छ। त्यसपछि पहिले र अहिलेका भ्रष्टाचारीहरूलाई कडाइका साथ कारवाही मात्र गर्ने हो भने देशको आर्थिक विकास मात्र होइन, यी दुवै दललाई जनताले शासन सत्ता चलाउन बारम्बार मौका दिन सक्छन्। राष्ट्रपतिको राजीनामा। राष्ट्रपति रामवरण यादव नेपाली काङ्ग्रेसबाट आउनुभएको भए पनि उहाँ राष्ट्रपति भइसकेपछि निष्पक्ष भएर आफ्नो पदको जिम्मेवारी निभाउँदै आउनुभएको छ। उहाँले राष्ट्रिय एकताको पक्षमा बारम्बार बोल्नुभएको छ। कुनै दलले पनि उहाँको आफ्नो कर्तव्य निभाउने क्रममा औँला ठड्याउन सकेका छैनन्। सायद पहिलो संविधान सभाले देशलाई संविधान दिन सकेको भए उहाँले पनि त्यसको जस अवश्य पाउनुहुने थियो। अहिले दोस्रो संविधान सभाको निर्वाचन भएर नयाँ सभासदहरू संविधान सभामा आइसकेका छन्। उनीहरूको सभामुख लगायत सरकार प्रमुखको गठन गर्दै राष्ट्रलाई नयाँ संविधान दिनुपर्नेछ। तर अहिले संविधान सभाको पहिलो बैठक राष्ट्रपतिले डाक्ने कि मन्त्री परिषदको अध्यक्षले डाक्ने भन्ने अनावश्यक विवाद निकालिएको छ। अन्तरिम संविधानले प्रधानमन्त्रीलाई त्यो अधिकार दिएको देखिन्छ भने नेपालमा राजा हुँदा र अन्तर्राष्ट्रिय चलन पनि राष्ट्र प्रमुखले डाक्ने प्रचलन रहिआएको छ। तर राष्ट्र प्रमुखलाई पनि सरकार प्रमुखले सिफारिस गरेपछि सोही अनुसार संसदको आह्वान गरिनुपर्ने हो। त्यो नियमित प्रक्रिया अनुसारको कार्य पनि नगरेर आफ्नो पक्षमा लबिङ गर्न थालेको देखियो। खास गरी राष्ट्रपतिले आफ्नो पक्षमा गरेको लबिङले उहाँको मर्यादामा हानि पुग्दैछ। त्यसैले उहाँले अहिलेसम्म सबै जनताबाट पाएको इज्जतलाई घटाउन सक्छ। 2 वर्षको लागि राष्ट्रपतिमा चुनिनु भएकोमा 6 वर्षसम्म राष्ट्रपतिको पदमा आसीन भएर ऐतिहासिक व्यक्तित्व भइसकेको मानिसले यी झमेलामा फस्नुभन्दा नयाँ सभासदहरूको चाहनामा छोडिदिनु उपयुक्त हुनेछ। संविधान सभाबाट पुनः दोस्रो पटक राष्ट्रपतिको लागि समर्थन मिल्न सक्छ। यदि समर्थन नमिले पनि अहिलेलाई राष्ट्रपतिको पदबाट राजीनामा दिनुमा नै उहाँको कल्याण हुनेछ। राजीनामापछि आउने नयाँ तरङ्गले उहाँको छवि उज्यालिनेछ। राष्ट्रपति रामवरण यादवको प्रतिष्ठामा कसैले पनि आँच पुर्याउने कार्य गर्ने छैनन्। उहाँले पनि आफ्नो राजीनामा दिनेतर्फ सकारात्मक रूपमा सोच्न सक्नुभएमा अहिलेसम्म उहाँले कमाएको मान प्रतिष्ठा नै इतिहासमा अङ्कित हुनेछ। अन्यथा नेपालमा नाम कमाउन धेरै प्रयास र समय लाग्छ, तर बदनाम हुन र गराउन कुनै समय नै लाग्दैन। यसतर्फ पनि सोच्ने हो कि?